च्यानलमा स्वागत छ। नमस्कार सबैजनालाई, म डाक्टर आविष्कार राज रेग्मी र आज हामी कन्जेनाइटल हाइपोथाइरोइडिजमको बारेमा कुरा गर्छौँ। कन्जेनाइटल हाइपोथाइरोइडिजम अथवा नवजात शिशुहरूमा थाइरोइडको कमी कसरी हुन्छ त? यो नवजात शिशुहरू, भर्खर जन्मेको बच्चाहरूमा थाइरोइडको कमी। तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ, बेबी प्लान गर्दै हुनुहुन्छ अथवा तपाईँहरू आफैलाई थाइरोइड छ भने चाहिँ तपाईँहरूले यो भिडियो हेर्न जरुरत छ है त। भर्खर जन्मेको बच्चाहरूमा थाइरोइड कमी हुनुलाई हामी कन्जेनाइटल हाइपोथाइरोइडिजम भन्छौँ र यसको मुख्य कारण भनेको चाहिँ थाइरोइड डिसजेनेसिस भन्छौँ। वर्ल्ड वाइड हेर्दाखेरि चाहिँ तपाईँको बच्चाको थाइरोइड नै डेभलप नभएको कारणले चाहिँ बच्चालाई यो कन्जेनाइटल हाइपोथाइरोइडिजम हुने गर्दछ। थाइरोइडै नभएपछि चाहिँ तपाईँको बच्चाको जिउमा थाइरोइड हर्मोन पनि कमी हुने भयो। तर कतिपय केसेसमा चाहिँ कहिले कहिले आमामा हाइपोथाइरोइडिजम छ, आमामा थाइरोइडको कमी छ भन्यो भने आमामा थाइरोइडको कमी गराउने जुन एन्टिबडी छ तपाईँको जिउमा, त्यो चाहिँ बच्चामा पनि ट्रान्समिट भएको हुन्छ र त्यसले गर्दाखेरि चाहिँ बच्चामा पनि थाइरोइडको कमी हुनसक्छ। अब पहिला यसको सिम्टम्सको बारेमा कुरा गरौँ। बच्चामा हाइपोथाइरोइडिजम छ भन्ने कुरा कसरी थाहा हुन्छ? सुरुमा बच्चा केही हप्ता, केही दिनसम्म चाहिँ नर्मल हुन्छ। तपाईँको आमाको थाइरोइड, जुन चाहिँ आमाले औषधि खाइराख्नुहुन्छ अथवा आमाको नर्मल थाइरोइड छ भने त्यो थाइरोइड हर्मोन चाहिँ बच्चामा गएर बसेको हुन्छ, त्यसैले काम गर्छ सुरुको केही दिनहरूमा। त्यही भएर केही दिन, केही हप्तापछि चाहिँ तपाईँको बच्चाहरूले चाहिँ केही सिम्टम्स, जुन चाहिँ कन्जेनाइटल हाइपोथाइरोइडिजमको सिम्टम हुन्, ती देखाउँछन् भन्ने हो भने चाहिँ शङ्का गर्न सकिन्छ। पहिलो भनेको चाहिँ तपाईँको बच्चाको फेस चाहिँ अलिकति पफी छ, फुलेको जस्तो। दोस्रो भनेको तपाईँको बच्चाले चाहिँ दिशा, जुन पहिलो दिशा मेकोनियम भनिन्छ, त्यो चाहिँ 24देखि 48 घन्टासम्म पास गरिसक्नुपर्छ। पहिलो दिशा ढिलो भएको छ भने चाहिँ ए, मेरो बच्चालाई कन्जेनाइटल हाइपोथाइरोइडिजम छ कि भनेर सोच्न पर्ने हुनसक्छ। यस्ता बच्चाहरूमा चाहिँ अलिकति दिशा साह्रो भएर दिशा गर्दा कन्ने समस्याहरू पनि देख्न सकिन्छ। 3 भनेको बच्चाको छाला चाहिँ ड्राई, सुक्खा हुन्छ र बच्चामा भएको जन्डिस जुन नर्मल हुनसक्छ, ती जन्डिस चाहिँ लामो समयसम्म देखा परिराख्न सक्छ। चौथो भनेको चाहिँ तपाईँको बच्चा अलिकति लोसे, दुध खान पनि अल्छी गर्ने खालको हुनसक्छ। अनि पाँचौँ भनेको चाहिँ तपाईँको बच्चा यत्तिकै बस्दा पनि जिब्रो चाहिँ बाहिर निकालिराखेको जस्तो छ कि, यो हेर्नुपर्छ। अरू सिम्टमहरू भनेको तपाईँको बच्चाहरूको चाहिँ जन्मेदेखि पेटमा यो जुन नाइटोको वरिपरि हर्निया जस्तो भएको त्यस्तो कुराहरू हुन सक्छन्। यदि यी सिम्टमहरू तपाईँको बच्चासँग मिल्छ भन्ने हो भने चाहिँ एकचोटि नजिकैको अस्पतालमा गएर डक्टरलाई चाहिँ जचाउनुपर्छ है त। अब कुरा गरौँ यो कन्जेनाइटल हाइपोथाइरोइडिजम कसरी पत्ता लगाउने। यसका लागि थाइरोइड हर्मोनको जाँच गर्नुपर्छ। थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्ने हुन्छ, अर्को T4, free T4 भन्ने हुन्छ। थाइरोइड स्टिमुलेटिङ हर्मोन भन्नेले चाहिँ तपाईँको थाइरोइडलाई थाइरोइड हर्मोन निकाल्नको लागि पुस गर्छ। अनि T4 भनेको चाहिँ तपाईँको थाइरोइड हर्मोन जुन तपाईँको थाइरोइड ग्रन्थीबाट निस्किन्छ, त्यही नै हो। यी हर्मोनहरूको चाहिँ थप घट भएको हुन्छ। अब कुरा गरौँ उपाय के छ त। कन्जेनाइटल हाइपोथाइरोइडिजमको लागि जति सक्दो छिटो तपाईँको बच्चालाई डायग्नोसिस भएपछि थाइरोइड हर्मोनको सप्लिमेन्ट दिनपर्छ, जुन चाहिँ तपाईँको T4 भन्ने थाइरोइड जुन ग्ल्यान्डको हर्मोन छ, त्योसँग सिन्थेटिक रूपमा रिजेम्बल गर्छ। अनि T4 चाहिँ तपाईँको T3मा कन्भर्ट भएर काम गर्छ तपाईँको बच्चाको जिउमा। यसले गर्दाखेरि चाहिँ तपाईँको बच्चाको जुन ब्रेनको डेभलपमेन्ट हुनपर्छ, थाइरोइड हर्मोनले तपाईँको बच्चाको ब्रेनको डेभलपमेन्टलाई हेल्प गर्छ र त्यो ब्रेनको डेभलपमेन्ट चाहिँ ढिलो हुन पाउँदैन र ऊ नर्मल बच्चा जसरी हुर्किन्छ। यसले गर्दाखेरि चाहिँ मेन्टल रिटार्डेसन र लो आइक्यू हुनबाट चाहिँ तपाईँको बच्चा जोगिन्छ। अब सबै बच्चाहरूलाई स्क्रिनिङ गर्ने त होइन। यदि आमालाई हाइपोथाइरोइडिजम छ, आमालाई थाइरोइडको समस्याहरू छ भन्ने हो भने चाहिँ जन्मेको केही दिन, केही हप्तासम्म चाहिँ तपाईँको बच्चाको स्क्रिनिङ गर्न सकिन्छ। सबै बच्चालाई थाइरोइडको जाँच गर्न पर्दैन है जन्मिने बित्तिकै। ठिक छ, यति भनेपछि तपाईँले अलिअलि कन्जेनाइटल हाइपोथाइरोइडिजमको बारेमा बुझ्नुभयो होला। मैले कति बुझाउन सकेँ, के गर्न सकेँ, अलिअलि भए पनि बुझाउन सकेँ भने चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो वरिपरिको मान्छेलाई सेयर गरिदिनु होला, अनि कुन रोगको बारेमा के के जान्न मन छ तपाईँहरूलाई कमेन्ट सेक्सनमा लेखिदिनु होला है त। हस् त, धन्यवाद, अर्को भिडियोमा भेटौँला।